पन्थहरूको कुल पूजामा हामी अहिले यहाँनिर छौँ। पन्थ बाहेक हामी यहाँ कोही आउन पाउँदैन। यो चाहिँ हामीले कुल देवतालाई चढाउने पाठीहरू हो। कुल पूजाको एउटा पहिलो चरणमा हामी यहाँनिर छौँ। त्यसपछि तपाईँको पन्थ बाहेक यहाँ अरूलाई कसैलाई देख्न सकिनँ। हाम्रो चाहिँ एउटा त्यो पौराणिक कुराहरू पनि भयो, प्लस फेरि कस्तो छ भन्दा यहाँनिर यो अब कुलको पूजा के हो त, खास कुलले कस्तो खोज्छन् भन्ने कुराहरू पनि हुन्छ। त्यही छलफलकै कार्यक्रममा मेरो अङ्कल जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँले यहाँ कुल पूजाको बारेमा छर्लङ्ग गराइदिनु हुनुहुन्छ। अङ्कल दर्शन।
दर्शन नमस्ते,
हजुर। अनि अङ्कल लाइक यो अब म चाहिँ अब तपाईँको लागि एउटा छोरा जस्तो एउटा भर्खरको मान्छे भएँ, यहाँको यो पौराणिक तत्त्व के हो र हामीले यहाँ के के गरिन्छ यहाँ एक थोरै जानकारी दिनु न।
धन्यवाद। यो उपमन्यु गोत्रीय पन्थ बन्धुहरूको यस क्षेत्रको सबैभन्दा पुरानो कुलायन पूजा गर्ने पवित्र गौर हो। हाम्रा पुर्खाहरू पश्चिमबाट धरमपानी हुँदै यहाँ आउनुभएको हो। यहाँ आइसकेपछि उहाँहरूले सर्वप्रथम यहाँ कुलायनको गौर मन्दिर स्थापना गरिकन यस क्षेत्रमा चाहिँ पूजा अर्चना गर्न सुरु गर्नुभएको भन्ने हाम्रा अग्रजहरूबाट हामीले जानकारी पाएका हौँ। र यस क्षेत्रमा उहाँहरूले पूजा गर्दा त्यति बेलाको परिस्थितिमा हामीले यो क्षेत्र जुन छ उहाँहरूले एउटा सार्वजनिक गुठीका रूपमा सञ्चालन गर्नुभएको, तर पछिल्लो दिनहरूमा चाहिँ नि सरकारको नापजाती हुने क्रममा चाहिँ नि यहाँ आफ्नै पन्थ दाजुभाइहरूले यसलाई चाहिँ नि भोग चलन गर्दै आउनु भएको छ। यद्यपि यो हामी सबैका निमित्त एउटा पवित्र स्थलका रूपमा रहेको छ। यहाँ जसले जग्गालाई खेतीपाती गरिराख्नु भएको छ उहाँहरूले पनि यो पूजालाई महत्त्वका साथ लिनुहुन्छ र हामी सबै यस क्षेत्रका पन्थबन्धुहरू चाहिँ नि हामी यहाँ उपस्थित भएर कुलको पूजा गर्ने गर्छौँ। हाम्रो परम्परा अनुसार हामीले प्रत्येक 2 वर्षमा एकपटक हामीले यहाँ पूजा गर्छौँ। हाम्रो कुलायनमा पाठी चढाउने एउटा हाम्रो परम्परा छ, जसअनुसार यस मन्दिरमा हाम्रा पुर्खाहरूका प्रचलनलाई अनुसरण गर्दै हामीले पाठीलाई बलि दिन्छौँ। पूजाको क्रममा हामी करिब करिब यहाँ अन्य बन्धुहरूको भन्दा विशेष खालको चाहिँ नि एउटा नयाँपन छ। हामी सबैका आफ्ना आफ्ना चुलाहरू बनाउँछौँ अनि आफैले प्रसाद यहीँ निर्माण गर्छौँ। अनि मन्दिरमा हामीले सबैले प्रसाद तयारी गरेर मन्दिरमा पठाइसकेपछि वैधानिक रूपमा हाम्रो पूजा सुरु हुन्छ यहाँ। र यो पूजा सुरु भइसकेपछि पूजाको अन्त्यसम्म करिब 12-1 बजेसम्ममा हामी मन्दिरबाट पूजा र प्रसाद, पूजा समाप्ति पछिको प्रसाद प्राप्त गरेपछि बल्ल हामीले हाम्रो प्रसाद ग्रहण गर्ने हाम्रो परम्परा छ। यो कुलायन पूजालाई अहिले पछिल्ला दिनहरूमा यस जन्मभूमिबाट विभिन्न ठाउँ ठाउँमा जानुभएका पेसा व्यवसाय गर्ने पन्थ बन्धुहरू निकै टाढा टाढाबाट आउनुहुन्छ। उहाँहरूले यसको आस्थालाई असाध्यै महत्त्वका साथ लिन थाल्नुभएको छ। अहिले बाहिर बुटवल, काठमाडौँदेखि नेपालगञ्ज हुँदै देशका विभिन्न ठाउँमा यहाँ जन्मभूमि भएर अर्थात् यहाँ पुर्खाहरू रहेर आफू विभिन्न पेसा व्यवसायमा अन्यत्र पूजा गरे पनि एकपटक यो गौरमा जानुपर्छ, यहाँ गएर दर्शन गर्नुपर्छ भन्ने उद्देश्य र अपेक्षाका साथ प्रायःजसो प्रत्येक वर्ष धेरै वर्षपछिका नयाँ नयाँ परिवारहरू पनि आफ्नो बन्धुहरूको परिचय का निमित्त र आफ्नो परम्परागत यो पुरानो गौरमा पूजा अर्चनाका निमित्त यो कुलायन पूजामा सहभागी हुने गर्नुहुन्छ। त्यसैले हाम्रा पन्थबन्धुहरूको यो कुल पूजामा विभिन्न ठाउँमा हुने गर्छन्। अहिले जहाँ जहाँ पनि छरेर रहनुभएको छ उहाँहरूले पनि यहाँबाट ध्वजा लिएर गएर, घन्टी लिएर गएर, शिला लिएर गएर मन्दिरहरू स्थापना गरेर भव्यताका साथ आजैको दिनमा उहाँहरूले पूजा अर्चना गर्नुहुन्छ। तथापि उहाँहरू एकपटक चाहिँ नि यो गौरमा आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ र यसरी प्रत्येक वर्ष नयाँ नयाँ परिवारहरू यो गौरमा पूजा गर्न आउनुभएको हामीले देखिरहेका छौँ। यो हाम्रो एउटा पौराणिक महत्त्वको स्थल हो, पवित्र स्थल हो। हामीले यसलाई बडो श्रद्धाका साथ आफ्ना पेसा व्यवसायलाई थाती राखेर यो पूजालाई भव्य बनाउन टाढा टाढाबाट पनि आइरहेका छौँ र सबैले यो पूजालाई आफ्नो पितृलाई, आफ्नो पुर्खालाई, आफ्नो गौरवमय इतिहासलाई अहिले झन् महत्त्वका साथ लिन थाल्नुभएको देख्दा अझै हामी निकै हर्षित र गौरवान्वित पनि भएका छौँ। र यसका सँगसँगै अब नयाँ पुस्तामा पनि आफ्नो यो कुलायन पूजाप्रतिको आकर्षण अलि बढी बढेको देखिरहेको छु र हामीले यसको व्यवस्थापनका पक्षमा पनि अब नयाँ नयाँ यहाँको समितिले योजना बनाइरहेको सुनेका छौँ। उहाँहरू पनि अत्यन्तै कटिबद्ध भएर लागिराख्नु भएको छ। यसरी आज हामी यो कुलायन मन्दिरमा सम्पूर्ण यो उपमन्यु गोत्रीय पन्थ बन्धुहरूको यो गौरमा हामी यहाँ अहिले उपस्थित हुन पाउँदा निकै गौरवान्वित छौँ। हाम्रो पूजाको विशेष प्रचलन छ। कतिपय ठाउँहरूमा चाहिँ नि अन्य गोत्रीय व्यक्तिहरू पनि जाने, प्रसाद खाने भन्ने चलन हुन्छ। तर हामी कहाँ हाम्रो एकछाकीदेखि नै विगोत्रीय अर्थात् अन्य गोत्रको व्यक्तिको घरमा पनि नजाने, घरमा एकछाकी अत्यन्त कडा अनुशासनका साथमा पालना गर्ने र चोखा राखेर गौरमा आइसकेपछि गौरको एउटा कम्पाउन्ड एरिया हुन्छ, त्यो एरियाभन्दा बाहिर भित्र चाहिँ विगोत्रीय अर्थात् अन्य गोत्रको व्यक्ति यहाँ आउन पनि पाउँदैन। यसका अतिरिक्त चाहिँ हामीले यहाँ जे जस्ता प्रसादहरू बनाउँछौँ, जे जस्ता खाने परिकारहरू बनाउँछौँ, रोटीहरू पकाउँछौँ, जे जति परिकार प्रसादहरू यहाँ रहन्छ त्यो हामी यही नै खान्छौँ र घरमा हामीले राम्रोसँग सफासँग भाँडा माझेर मात्रै हामी केही पनि नलिकन खाली हात जाने हाम्रो एउटा प्रचलन छ। त्यसैले गर्दा पनि हाम्रो पन्थहरूको यो गौरमा कुलायन पूजामा अन्य व्यक्तिहरूलाई समावेश हामी नगर्ने परम्परागत चलन र हामी यहाँ अहिले जति पनि तपाईँहरूले देख्नु भएको छ सम्पूर्ण चाहिँ नि पन्थ बन्धुहरू नै हुनुहुन्छ। यो खालको परम्परा हामी कहाँ छ। यसै यो परम्परा हाम्रो इतिहास हो, गौरव हो, पहिचान हो र हामी नयाँ पुस्ताले पनि यसलाई यही रूपमा यही परम्परामै अगाडि बढाउँदै लैजानुपर्छ भन्ने मान्यता चाहिँ हामीले पनि राखिरहेका छौँ।
हस्, धन्यवाद। अनि यहाँनिरको जस्तो हामीले साँझको जुन प्रसादीहरू घर किन लगिँदैन, यसमा के छ खासमा तत्त्व के छ यसमा?
यसमा हामी यो हाम्रो कुलायनको हिजोको आफ्नो पश्चिमबाटै सुरु भएको एउटा परम्परा हो। हामी नेपालको सुदूरपश्चिम पहाडी क्षेत्रबाट भारतबाट बसाइसरी त्यहाँ हुँदै यो क्षेत्रमा हाम्रा बन्धुहरू पुर्खाहरू चाहिँ नि आउनुभएको हो र यो प्रचलनमा पन्थहरूको आफ्नै किसिमको शुद्धता, आफ्नै किसिमको एउटा आस्था, मूल्य र मान्यताका कारणले गर्दाखेरि यो परम्परागत रूपमै हाम्रा पुर्खाहरूले यो खालको चलन चलाउनु भएको हो र त्यसलाई हामीले नयाँ पुस्ताले अनुसरण गरेका हौँ। खास यसमा अरू विगोत्रीय व्यक्तिहरू पनि समावेश नगराउने अनि यहाँ प्रसादका रूपमा हामीले जुन तयार पारेको कुलायनलाई अर्पेको चिज छ त्यसलाई पूर्णत रूपमा समर्पण गर्नुपर्छ। यसलाई यसपछिका अरू अन्य कुराहरूमा हामीले लोभ गर्नु हुँदैन, यो त्याग गर्न सिक्नुपर्छ। त्याग नै जीवनको सबैभन्दा ठुलो धर्म हो भन्ने हाम्रा पुर्खाहरूले सिकाउनु भएको शिक्षा, प्रेरणा र ज्ञानको परिणति नै अहिले हामीले यो संस्कार र चलनलाई रूपान्तरण गर्दै आएका हौँ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। केशव पन्थ अङ्कल। अब मैले चाहिँ अब अङ्कल भन्नु नै पऱ्यो, किन भन्दा यहाँ हाम्रो पन्थ बाहेक अरू कोही पनि आइँदैन र हामी एउटा यो भ्लग भनेर पनि नभए पनि एउटा डकुमेन्ट्रीको हिसाबमा पन्थको खासमा के हो त भन्ने कुरा र पन्थ कसरी आयो, हामी कुल पूजामा के के गर्छौँ, अब जस्तो बाहिरी मान्छेहरूलाई थाहा हुँदैन, त्यही जानकारी दिने क्रममा छौँ। यतिखेर हुनुहुन्छ हाम्रो प्रकाश पन्थजी हो। नमस्ते हजुर।
हजुर नमस्कार।
उहाँ पनि मेरो अङ्कल नै हुनुहुन्छ। केही कुराहरू आजको कुल पूजाको बारेमा भनिदिनु पऱ्यो प्लिज।
यो कुलायन मन्दिर भनेको सबैभन्दा ठुला विश्वासको रूपमा हामीले लिएको छ। कुलायन भनेको हाम्रो कुल नै रहेछ सबभन्दा हाम्रो देवताहरूको देव भनेर हामीले कुलायनलाई मानिन्छ र पुर्खाहरूले चलिआएको यो कुलायन पूजा हामीहरूले यस दिगामको यो क्षेत्रमा हामीले एक वर्ष बिराएर मनाउने आएका छौँ र यहाँ शुद्ध पूर्ण रूपमा शुद्ध भएर यो पन्थहरूको आजा पूजा कुलहरूको आजा पूजा गर्ने गरिरहेको छ र यहाँ नयाँ पुस्तादेखि लिएर अहिले यो कुलायनप्रति एकदमै आकर्षित भएको देखिन्छ र बाहिरबाट जहाँ बुटोल काठमाडौँ हुनुहुन्छ उहाँहरूले चाहिँ यो कुलायनको शक्ति रहेछ भन्ने एउटा ठुलो शक्तिको रूपमा लिएर यहाँ कुलायन पूजा गर्नलाई बाहिरबाट आउनुभएको छ भन्ने एउटा विश्वास छ। र पन्थहरूको यो कुल देवताले हामी सबै पन्थहरूमा पन्थ बन्धुहरूमा चाहिँ एकमुष्ट रूपमा भाइचाराको रूपमा दिउन्, प्रदान गरून् र हामी पन्थहरूमा कुल देवताहरूले आगामी दिनमा अगाडि बढ्नको लागि सम्पूर्ण पन्थहरूलाई पूर्ण रूपमा अगाडि बढाउन् भन्ने कुल देवताप्रति म विनम्र अनुरोध गर्न कुल देवताप्रति अनुरोध गर्न चाहन्छु र अब कुलायनले कुल देवताहरूले हामीलाई पन्थहरूलाई सम्पूर्ण भाइ बन्धुहरूलाई हाम्रो जीवन शैलीमा असाध्यै अगाडि बढाउनको लागि टेवा मिल्नेछ भन्ने यस पूजाले विश्वास गरिलिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।
आउँदै हुनुहुन्छ, यहाँ आइपुग्नु भएको छ। अङ्कलको नाम हो, अब यहाँ पन्थ बाहेक अरू कोही पनि हुँदैन, दुर्गा प्रसाद पन्थ। अङ्कल, यहाँको कुल पूजाको बारेमा केही प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
200 वर्ष अगाडिदेखि आएको केही पनि थिएन, थापना गरेका थिए सन्ततिहरूले, त्यसलाई गाह्रो लाउने काम हामीले गऱ्यौँ। म सचिव थिएँ, हरिलाल पन्थ अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि 2 वर्ष 3 वर्षपछि एउटा समिति निर्माण भएको छ, गतिलाई अवरुद्ध गर्दै अगाडि बढेको छ। सकारात्मक ढङ्गले जान पर्ने कामहरू केही अवरुद्ध छ, त्यसका लागि पत्रकार मित्रलाई समीक्षा गर्न आग्रह गर्दछु।
हस्, धन्यवाद। उहाँले भनेअनुसार म पत्रकार पनि होइन, एउटा डोकुमेन्ट्रीको कारणमा उहाँलाई भेटिएको थियो।
अगाडि अगाडि बढ, अगाडि पछाडि नहेर्नु कि फेरि अब अगाडि बढ। त्यो ठुलो पैसा उ गरेर ल, आफ्नो नामले लेखाइदिएला।
देऊ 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 उता नुरापति अङ्कलहरूको पनि सिरो देऊ त, सिरो देऊ
अहिले के के म राखिदिन्छु।
देऊ त,
ल ल तैँले तेरो हात दिने
लिनु लिनु आन्टी लिनु, यो पनि दिनु त।
आनन्दै।
बुवा आउँदै हुनुहुन्छ। हजुर,
तद्विषम बभु प्राप्ता तत्र सटाक्षी पक्षितन क्षेत्र समेत
उहाँ हाम्रो बुवा हुनुहुन्छ। उहाँले चाहिँ सबै इन्फर्मेसन हामीलाई पछि दिनुहुन्छ। अहिले उहाँनिर अलिकति बिजी हुनुहुन्छ।
वज्रहस्ता वज्राजु।
फेरि यहाँ आउनुभएको छ। तपाईँले वर्षमा कतिवटा बोका छिन्नु भएको?
1 लाख
नलजाउनुहोस्, जनता जान्न चाहन्छ।
एउटा हान्नु त्यही पनि रङ छिडेन, अहिले बानी छोड भएको छु।
तिमीले ठ्याक्कै गर्दै प्रसादी खाने बेला। अहिले पन्थहरूको दिवाली अथवा अब कुल पूजाकै क्रममा छौँ। हामीसँग एकजना बुवा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार।
बुवालाई मैले हामी पन्थहरूको दिवालीमा बस्दै गर्दा केही सूचनाहरू, जसो अब पन्थभन्दा अरू मान्छे आउन नपाउने र अरू कुराहरू कुलको कुराहरू भइरहेको थियो, त्यसमा बुवाले अलिकति प्रश्न पारिदिनु पऱ्यो। बुवा
हाम्रो वंशहरूमा पन्थ उपमन्यु भन्दा बाहेकका परगोत्रीहरू आएर कुनै पनि समावेश गर्न नपाइने परम्परा हाम्रो वंशाणु आइराखेको हो र हामीले पुज्दाखेरि शिवजी र पार्वतीको पूजा गरिन्छ। शिवजीलाई दुधदार दिइन्छ, पार्वतीलाई पाठी पूजा गरिन्छ। यही किसिमले परगोत्रीहरू यहाँ समावेश नगराइकन हामीले यसरी कुल पूजा गर्ने गरिएको छ।
हजुर हजुर। अनि कति भयो बुवा यहाँ गर्न लाग्यो? यो ठाउँ कस्तो हो? यो कुलपूजाको पन्थहरूको सबैको हो कि यो कसैको एकल हो?
हाम्रा वंशमा चन्द्रमणि भन्ने सुरुमा धरमपानीबाट यहाँ आउनुभएको, धरमपानीबाट लिएर आएर यहाँ थापना गर्नुभएको।
हजुर
त्यतिखेर त्यति जग्गाको कमी कमजोरी नभएको हुँदा त्यही किसिमले गर्न थाल्नु। पछि आएर यो नापी ओर्ने गर्दै जाँदा अहिले व्यक्तिको जग्गामा छ, मन्दिर सामाजिक हो।
हजुर हजुर। ल बुवा। अनि भनेपछि हाम्रो कति कुलको लागि कतिजना कति घरको मान्छेहरू यहाँ आउने गर्नुहुन्छ प्रायः गरेर?
अब पहिला त अझै धेरै थियो, अहिले बिच बिचमा फोर्दै टाढा भयो भनेर फोर्दै जाँदाखेरि पनि 90-95 धुरी यहाँ जम्मा भइन्छ।
हजुर हजुर हजुर। हस् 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 बुवा, धन्यवाद। हजुर। यहाँनिर अब हल्का फुल्का भजन कीर्तन चल्दैछ, त्यही बिचमा हाम्रो बुवा हुनुहुन्छ। बुवा, यहाँको बारेमा केही भनिदिनु हुन अनुरोध गर्दछु।
यो डाँडापोखरी ठाउँ भन्ने ठाउँ हो।
हजुर
यहाँ धरमपानीबाट देव शर्मा र चन्द्रमणि दुई भाइ मध्येका कान्छा भाइ चाहिँ दिगामा आएर यही टारीखडक भन्ने ठाउँमा बसोबास गर्न सुरु गरेपछि यहाँ चाहिँ कुलपूजाको आयोजना भयो, मन्दिरको थापना भयो। अनि चाहिँ त्यति बेला कमै जनसङ्ख्याको रूपमा सुरु गरेको यो कुलपूजा जति हामी पन्थ भाइ थियौँ यहीँबाट सुरु भएको। अनि चाहिँ त्यसैलाई हामीले निरन्तरता दिएर यहाँ बसोबास गर्ने जति धेरै भाइहरूले यसैमा पूजा उति बेलैबाट चलाउँदै आएका छन्। र यसबाट यो मूल थलो यही डाँडापोखरी मानेर अनि यहाँबाट ध्वजा अन्त लाने र अहिले मधेसतिर पनि आफ्नो आफ्नो पन्थ वंश भाइहरूले लगेर पूजा गर्ने गर्नुभएको छ। मन्दिरको थापना यहीँबाट चाहिँ छुट्याएर लानुभएको हो। यहाँदेखि वरपर मौलीपुरतिर, यहाँ कटहरतिर, यहाँ मिनमकोटमा पनि पन्थ भाइहरूले यो कुलपूजाको थापना गरेर पूजा गर्ने गर्नुभएको छ। तर यसलाई मूल थलो मानेर अनि चाहिँ यहाँ अलिक ठुलो सङ्ख्यामा लगभग 90जना जति भएको अनुमान छ यहाँ अहिले। त्यतिजनाको बिचमा यहाँ पूजा गर्दै आएका छौँ हामीले। र यसमा मन्दिर व्यवस्थापन गर्ने विषयमा पहिला भएको मन्दिरलाई अलिकति मर्मत गरेर अलिक विस्तार गरेर सिमेन्ट लगाएर अनि चाहिँ अलिकति व्यवस्थित गरेका छौँ। र यहाँ माग भएको छ, अलि ठाउँ पुगेन हामीलाई, अलि धेरै फराक बनाऊँ, अलि चाहिँ धेरैजना अट्ने किसिमको, काम गर्न पनि सहज हुने किसिमको, यसलाई चाहिने सहयोग के जे जति चाहिन्छ हामी पन्थ भाइहरूले जुटाएर अलिक विस्तार गरौँ भन्ने कुराको माग हुन आएको छ। त्यसलाई हामी यो समूहको समिति पनि छ, त्यसलाई सम्भव भएसम्म अलिकति विस्तार गर्ने विचारमा छौँ। र त्यसभित्र भइ आउने केही सानातिना समस्याहरूलाई हामी सबैले मिलेर चाहिँ समाधान गर्न सकिएला भन्ने हामीलाई आशा छ। र यो ठाउँलाई हाम्रो पुरानो वंश अघि धेरै अघिदेखि चलाइआएको कुल पूजा मन्दिर यहाँ श्रद्धापूर्वक हामी भाइहरूले पूजा गरेका छौँ।
हजुर।
र यहाँ अहिले टाढा टाढाबाट मधेसतिर जानुभएका पन्थ भाइहरू अनि यही गुल्मीको पनि विभिन्न ठाउँमा रहने भाइहरू पनि यहाँ आएर अहिले सामेल भएर पूजामा सहभागी हुनुभएको छ। र यसले हामी यो कुल पूजा र यसको विधि पुर्याएर गर्न सकेका छौँ भन्ने हामीलाई लागेको छ। अझ चाहिँ सबैको सहयोगबाट यसलाई अझै उन्नतिमा लाने हाम्रो सोच विचार छ।
हस् बुवा, धन्यवाद।
पुग्दो छ र तिमीले आँटे भगवान, किन पुग्दो छ र तिमीले आँटे भगवान, किन पुग्दो छ र तिमीले आँटे भगवान।
पन्थहरूको कुल पूजामा हामी यही बिचमा छौँ। यतिखेर हामीसँग हुनुहुन्छ सोखर अङ्कल, अब सोखर पन्थ हुनुहुन्छ।
कुलायन पूजाको अध्यक्ष।
हजुर नमस्कार।
नमस्कार।
अङ्कल, मैले यहाँको बारेमा, पन्थ दिवालीको बारेमा केही अलिकति विस्तृत जानकारी दिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भतिजा मधुलाई।
हजुर
खास गरिकन हामी हाम्रो पुर्खा कुमाउँबाट महाकाली हुँदै धरमपानी आएको हो हैन।
हजुर
धरमपानी आउने क्रममा दुर्लभ हाम्रो चाहिँ बाजे दुर्लभ चाहिँ धरमपानी आउनुभएको, उहाँको छोरा प्रयाग, प्रयागको छोरा रामु, रामुको छोरा उदयानन्द, उदयानन्दको छोरा वंशमणि, वंशमणिका छोरा दुई भाइ देव शर्मा, देव शर्मा र चाहिँ चन्द्रमणि हैन। दुई भाइ मध्ये चन्द्रमणि धरमपानीबाट छुट्टिएर दिगामा आउनुभएको। दिगामा आइसकेपछि बर्खर्क भन्ने यो ठाउँमा कुलायनको चाहिँ स्थापना गर्नुभएको। अनि त्यसपछि चन्द्रमणिका दुई भाइ छोरा हुनुहुन्थ्यो, बलै पन्थ र लिलु हैन।
हजुर।
अनि बलै पन्थ मध्येबाट चाहिँ हामी बलै पन्थका अहिले हामीलाई चाहिँ भनिने लमसेके, उपल्लारे र माजरेहरू बलै पन्थबाट चाहिँ हाँगो आएको हो हैन। त्यसपछि लिलुबाट हुने चाहिँ तल्लारे भन्नेहरू, त्यसपछि गएर भनिनेहरू, त्यसपछि गएर आरुखर्केहरू हैन, त्यसपछि गएर यहाँबाट चाहिँ बिसौना गएका पन्थहरू हैन, यो लिलुका चाहिँ सन्तानहरू हुन्। र यहाँ अहिले चाहिँ दार्सीमासमा भएका पन्थहरू पनि चाहिँ यो बलै पन्थबाट चाहिँ गएका हैन, बलैका चाहिँ सन्तानहरू उपल्लारेहरू खण्डबाट चाहिँ दार्सीमास जानुभएको। र यसै गरी दिगामा आएका पनि विभिन्न ठाउँमा छरिनु भएको छ। तैपनि हाम्रो चाहिँ कुल चन्द्रमणि जुन धरमपानीबाट आएर यहाँ चाहिँ हाम्रो कुलायन स्थापना गर्नुभएको, अहिलेसम्म हामी एकताबद्ध भएर हामी सबैले चाहिँ यो कुलको चाहिँ पूजा गर्दै आइराखेका छौँ। र यो कुलायन पूजाको चाहिँ सुरुवात जसरी भएको थियो, यहाँ गुठीहरू राखेर चाहिँ यो गुठीको जग्गा थियो, त्यसपछि गएर यसको गुठीको खेत पनि छ, गुठीको खर्यान पनि छ भन्ने थियो भन्ने हल्ला सुनियो। तर 2038 सालमा भएको नापी पश्चात चाहिँ हाम्रो यो जग्गा चाहिँ अहिले चाहिँ खिमलाल पन्थ, भर्खरको खिमलाल पन्थको चाहिँ अधीनमा छ। र हामीले चाहिँ अहिले यो चाहिँ हामीले गर्दै आएको ठाउँ भनेर एउटा पुर्खौली ठाउँ भनेर कुलायनको पूजा चाहिँ गर्दै आइराखेका छौँ हैन। त भोलिका दिनमा यसलाई अझै व्यवस्थित गरेर यो जग्गालाई चाहिँ अथवा सेन्टर पर्ने ठाउँमा मन्दिर बनाउने, यो जग्गालाई चाहिँ आफ्नो बनाउने कुरा मिल्दै गयो, सबैको सहमति हुँदै गयो भने यसलाई चाहिँ अझ व्यवस्थित गरेर लाने चाहिँ योजना र सोच छ। अहिले यसको यो कुलायन पूजा व्यवस्थापन समितिको अध्यक्षको रूपमा म रहेको छु हैन। अध्यक्ष पोहोरको चाहिँ भेलाले मलाई चाहिँ छनौट गरेको छ। त यसलाई मैले चाहिँ सकेसम्म व्यवस्थित गरेर अगाडि बढ्ने मेरो योजना छ।
हस् हस्, धन्यवाद।